गाइस हामी चाहिँ यहाँ सिकालीमा आएको छ हैन। आज चाहिँ होली हो। अब हामी जाँदैछु वहाँ रमाइलो गर्ने ठाउँमा। त्यो रुखमुनि जाँदैछ है हामी चाहिँ, त्यो रुखमुनि ठ्याक्क त्यहाँ एकदम रमाइलो गर्ने प्रोग्राम छ आज एकदम। हेलो आयो है, कुद्यो कुद्यो कुद्यो, हाम्रो टोली चाहिँ कुदिसकेको छ बाइकमा होइन। गाइस हामी चाहिँ एकदम आज रमाइलो गर्नेछौँ साथीहरूसँग। एकदम रमाइलो ठाउँ छ यो चाहिँ, कृषियोग्य जग्गाहरू पनि छ। यहाँ बाँसको चाहिँ टनेला बन्दैछ। यहाँ टनेला, यहाँ खेती किसान गर्ने होइन, टनेला बन्दै होला। यो परालको थुप्रो चाहिँ साइलेस हालेर साइलेस भन्छ के अरे, यहाँ हरियो घाँस मिसाउनु गाईबस्तुलाई एकदम राम्रो हो। खेतै खेत छ है, हेर्नुहोस् त। यो हाम्रो चाहिँ यो खै नाम चाहिँ थाहा छैन है।
ल आज हामी होली सिकालीमा होली मनाएर यता आउँदै गर्दाखेरि यो खोकाना, यो एरियालाई पुरै खोकाना भन्दो रहेछ। यो चाहिँ एकदम खेतीयोग्य जमिन प्लस यो कोरियामा गएर आउने मान्छेले, मैले सुनेअनुसार कोरियामा जाने मान्छेले चाहिँ यो आफ्नै लगानीमा गर्न लागेको रहेछ। यो ठुलो छ, यो टनेल हालेर अब यो चट्ट यो सबै चिज चाहिँ उत्पादन हुने रहेछ। यो माटो जाँचेर यो के हुने के नहुने, अब यो ठुलो लगानीमा अब सबै ठाउँमा चाहिँ टकटक गर्ने रहेछ। अब आउँदा आउँदा हामीले देखिहाल्यो, पछि यसो हेरेको जस राम्रो छ, यो ठाउँ पनि राम्रै छ, यो खेतीयोग्य जमिन। टनेललाई हेर्दाखेरि आँखाले नभ्याउने यो कति कति छ, धेरै टाढा छ। यो भोलि पर्सि यो फेरि खेती भइसकेपछि फेरि एकचोटि आएर यहाँ चाहिँ भिडियो खिच्ने बाचा गर्दै अहिलेलाई चाहिँ हिँड्यो, let's go. अगाडि निस्कि
हुन्गा त।
नानालाई यो चाहिँ अब सिँचाइको लागि यहाँ पानी उपयुक्त नभएको कारण बागमती खोलाबाट चाहिँ माथि पाइपमा हालेर मेसिन लगाएर चाहिँ पानी ल्याउने सुरसारमा छ। अहिले यता पुग्ने गरी चाहिँ पानी नआउने अवस्थाले गर्दाखेरि बागमतीबाट ल्याउने छ। प्लस यता चाहिँ तयारी अवस्थामा भइसक्यो टनेल। अब यता सबै बिउ मलजल सबै भइसक्यो। अब यहाँ चाहिँ खेतीको लागि उपयुक्त भइसक्यो। अब यहाँ चाहिँ रेडी नै भइसक्यो। अब चाहिँ यहाँ बाली नाली के लाउने यो चाहिँ अब हेर्दैछौँ। अब हेरौँ, अब नेक्स्ट भिडियोमा आउँछु। अब यो खेती भइसकेपछि अहिले यो भित्र चाहिँ यो कृषि
यहाँ चाहिँ बिउ बिजन।
बिउ बिजनको सानो टनेला यो चाहिँ अब सबै रेडी भइसकेपछि मल जल पानी हालेर अब रेडी अवस्थामा छ। अब यसमा भइसकेपछि चाहिँ अब यो बिउ बिजन लगाइसकेपछि यो टक्क नापेर चाहिँ टक टक कोरियामा जस्तै गर्ने हो, यहाँ माथि टनेल हाल्ने, त्यसपछि रेडी हुन्छ। अब अर्को भिडियोमा आउँछु। अहिले चाहिँ हामी हिँड्दैछौँ अवलोकन गर्दै।
नेपालमा चाहिँ काम गर्दा चाहिँ इन्जोय मात्र लिने, तर काम गर्दा पनि इन्जोय लिनु पऱ्यो कि आफूले गरिसकेको व्यवसायबाट प्रतिफल पाउँदाखेरि चाहिँ इन्जोय पनि गर्न जानु पऱ्यो कि। जस्तै यस्तो मजा यो ठुलो छ, धेरै एरिया धेरै ठुलो छ, यो उत्पादन भइसकेपछि बेचिसकेपछि इन्जोय पनि गर्न जानु पऱ्यो कि। नेपालमा धेरै इन्जोय मात्र गर्ने, काम गरिसकेपछि चट्ट जाने इन्जोय पनि गर्नुपर्छ। त्यसपछि मान्छे ह्याप्पी भइसकेपछि सबै चिज राम्रो हुन्छ। नेपालमा चाहिँ कृषि प्रधान देश भन्छ, तर कृषि प्रधान देश भने अनुसार चाहिँ नेपालमा उपलब्धि चाहिँ केही छैन। बिचरा कुनै कुनै ठाउँमा गर्न खोज्यो पानीको अभाव, कुनै ठाउँमा गर्न खोज्यो बजार छैन, गर्नु खोज्ने तर केही छैन, व्यवस्था छैन। सरकारले व्यवस्था गरिदिएको भए चाहिँ नेपालमा नि राम्रो हुन्थ्यो, तर के गर्नु, हाम्रो सरकार कन्दामी परिहाल्यो। अब काम गरेर प्रतिफल खाने बेला भाउ पाउँदैन, भाउ पाउँछ उत्पादन छैन, के गर्नु, यस्तै छ। अब कृषिमा चाहिँ एकदम नियमपूर्वक यो खेतीलाई के चाहिँ हुन्छ, माटो नापजाप गरेर चाहिँ गर्दाखेरि चाहिँ अति उपयुक्त हुने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। आँखा थिए मल भिल्थेन
देशी मल भ्युले
आलाङ देशी मल आयौँ ताजी आबाङ मल
किन युरिया मल, युरिया मल युज नगरिदिनु होला। त्यसमा चाहिँ उर्वरा जग्गालाई पनि एकदम नराम्रो चाहिँ उत्पादनमा चाहिँ एकदम घट।
हामी चुदम अलिकति पढब लाग्दो ल्यार त्यो विषय अलि थाहा अरे।
ल
नेपालमा उत्पादन नहुनुको कारण चाहिँ मैले माटो नापजाँच गर्दाखेरि चाहिँ देशी मल पर्याप्त रूपमा हालिसकेपछि देशी मल हालेन भने अहिले हाम्रो नेपालको माटोमा उत्पादनै हुन छोडिसक्यो। त्यही भएर हामीले चाहिँ यो मल हाल्नलाई चाहिँ निषेध गर्नुपर्छ। नेपाल सरकार लगायत हामी सबैले 1-2 वर्ष नफलाउँला, त्यसपछि हामीले मल हाल्दै हाल्दै गइसकेपछि त्यो अटोमेटिक हुन्छ। अहिलेको लागि चाहिँ यो सबैजनाले यो मल चाहिँ हाल्न छोडिदिनुहोस्। देशी मल हाल्ने कारणले चाहिँ हाम्रो यो माटोको उर्वरा शक्ति सबै कम भएर गइसक्यो। त्यसकारण गाई बस्तु बाख्रा कुखुराको मल चाहिँ हाल्यो भने 1 वर्ष नफलाउँला, 2 वर्ष नफलाउँला, 3 वर्षपछि चाहिँ पिकअप लिँदै गइसकेपछि चाहिँ पहिला जस्तो छ त्यही हिसाबमा चाहिँ फल्ने गरिन्छ। मैले पनि गरेको पहिला मैले त्यो भोगेको अनुसार मैले भनेको यो सबै जग्गा जमिनमा अहिले देशी मल हालेन भने केही उत्पादन हुँदैन। त्यही भएर चाहिँ अब गाई बस्तु बाख्रा कुखुराको मललाई चाहिँ एकदम प्राथमिकता दिएर चाहिँ हाल्नु पर्यो। त्यसपछि हाम्रो यो उर्वरा शक्ति यो माटोको जोगाउनको लागि चाहिँ हामीले देशी मल हाल्न कम गरौँ। हस् त, बाई। अलिकति हामी त खेती किसानीको छोराछोरी हौँ। खेती किसान देखेपछि चाहिँ एकदम भित्रै मनदेखि आनन्द आउँछ कि गाउँको याद आउँछ। पहिला मैले काम यस्तो गरेँ भनेर अब रमाइलो गर्दै खेती किसानको अवलोकन गर्दै अहिले यहाँ पो गरेन, गाउँमा त गरे हो नि मल बोक्या भारी बोक्या त्यो मलहरू त छ नि। यो बारी देख्दा मेरै हो कि जस्तो नि लाग्छ है, तर होइन, तर मेरो नभए नि नेपालको होल नेपालको सबै एउटै हो। तर राम्रोसँग उत्पादन गर्ने सिकौँ। हामी नि किसानकै छोरा हो, म त एकदम गर्व लाग्छ। आज चाहिँ होलीको दिन भएर रमाइलो गर्दै बाटोमा दाजुभाइ साथीभाइहरू भेटिन्छ, अब रमाइलो गर्दै अब हाम्रो रमाइलो गर्ने ठाउँ चाहिँ पुग्दैछौँ। हाम्रो साथीहरू चाहिँ अगाडि जानु भइसक्यो, हामी चाहिँ दाजुभाइ रमाइलो गर्दै भलक्क सारी कुरा गर्दै अब चट्ट हिँड्दैछौँ। अब पुग्नु लाग्यो, पुगिसकेपछि तपाईँहरूलाई फेरि देखाउँला, हामी त्यहाँ पनि रमाइलो गर्नेछौँ। अहिले चाहिँ जाँदैछौँ। त हाम्रो पहिला गाउँमा बाजे बजे बुबा मम्मीहरूले चाहिँ बाहिरको तेल नखाने, आफ्नै शुद्ध बारीमा उत्पादन भएको तोरीको तेल, सर्स्युको तेल, तिलको तेल, उपयुक्त आफ्नै अर्ग्यानिक तेलहरू युज गर्थ्यो भने अहिलेको मान्छेले यो जस्तै यो बारीमा फलिरहेछ यो चाहिँ बेच्ने अनि बाहिरको भटमासको तेल किनेर खाने, त्यो के को लागि? सजिलोको लागि। तर त्यो हाम्रो शरीरको लागि एकदम हानिकारक छ। त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो कमी गर्नुपर्छ। आफ्नै अर्ग्यानिक चिजलाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ। जस्तै यो फलिसक्यो, यो अब यो दुःख हुन्छ भनेर यो बेच्छौँ, भटमासको तेल खान्छौँ, त्यसले त के भयो, हाम्रो शरीर छिट्टै जाने भयो, प्लस काम गर्न नसक्ने धेरै थरीको रोगहरूले भेटिन्छ।
त्यही भएर हामीले चाहिँ एकदम अर्ग्यानिक चिजलाई चाहिँ प्राथमिकता दिनु पर्यो। यो कस्तो राम्रो छ ल, यस्तै हुनु पर्यो हराभरा ल। अब हामी चाहिँ भिडियो गर्दा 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 ढिलो भयो। अब हाम्रो ठाउँ पुग्ने ठाउँ चाहिँ उयो रुखको फेदमा हो। अब त्यहाँ पुगिसकेपछि साथीभाइ सबै भेटिन्छ, त्यहाँ रमाइलो गरिन्छ। दाजुभाइ चाहिँ कुरा गर्दा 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 बाटोमा त्यतिकै ढिलो भयो। ल होली खेलेर आएको दाजु आज।
यात्रै पो भयो त होइन।
यहाँदेखि तल जाउँ। ल गर्नुहोस्। मेरो त आउँदैछ खोइ, यहाँ मुख धुनु लाग्छ। ल दाइ आज ह्याप्पी होली है, धेरै दिनपछि। ल दिदी आज धेरै दिनपछि दिदी, ल आज अब ह्याप्पी होली दाइ, ल ह्याप्पी होली। अघि हामी कहिले भेटौँला कहिले भेटौँला भनेको, ल मेरो दाइ, ल मेरो भाइ, ल सबैजनालाई ह्याप्पी होली। अघि भनेको ठाउँमा चाहिँ फाइनली हामी आइपुग्यो। अब यहीँसम्म हो भिडियो, यतिमै इन्डिङ हुन्छ। हस्त नमस्ते। ल सुरध्वज मोक्तान युट्युब च्यानल अफिसियलमा गएर सबैजनाले भिडियो लाइक र कमेन्ट गरिदिनु होला। हस्त नमस्ते, जय नेपाल।